सजिलैसँग तपाईँहरू बैठक स्थगित गर्दै भन्ने, कहिले बैठक गर्दै भन्ने, यो के हो तरिका? तरिका पनि तपाईँहरूले मान्न पर्यो नि यार। कस्तो हो यो? जाने कहिले बैठक गर भनेर जाने मलाई जाने बाध्य पार्ने, कहिले जाने बैठक स्थगित गर्ने, अरू छलफलै नगरौँ। यस्तो पनि हुन्छ तरिका, छलफल त गर्न पर्यो नि। कति कहिले भन्नुहोस्,
गते भन्दिनँ, म तपाईँलाई समय दिन्छु, त्यही समयमा बोलाइदिनु। मलाई टाइम लाग्छ नि त प्रयत्न गर्न।
एउटा विषयमा
कहिलेकाहीँ एउटा
24 घन्टा दिन दिन 4 दिनसम्म पनि त्यही जाने अध्यावधिवालामा सहमति गराउन पर्ने त छ। अब अन्त त छलफल गर्नुपर्ने छैन नि। अझ पनि म समय दिन्छु भन्नुभयो भने फेरि पनि मान्यहरू कहाँ पुगिसकेका मान्यहरूलाई फेरि मैले प्लेन तिम्रो टिकट काटुला भनेर कबुल गर्नुपर्ने। तोकिसके 5 दिनभित्र समय ल्याएर आउनुपर्ने।
त्यसरी त होइन, त्यसरी हुँदैन है सभापति, नतोक्नु
त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब घरतिर जानु परेन। कति दिन तपाईँको लागि बसिरहने? मैले पनि निर्वाचन क्षेत्र हेर्न परेन। तपाईँहरूले तोक्ने होइन, सभापतिले तोक्ने हो मिति, सभापतिले तोक्ने हो।
होइन। अब तपाईँ मन्त्री
तपाईँहरूले बाहिरबाट को कोले मिति तोक्ने, म बैठक बोलाउने हुन्छ।
सल्लाहले गर्ला नि बाबा।
आफ्नो व्हिप कहाँ लाउने हो? आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु।
ढङ्गले यो अपमानित मेरो नियमापत्ति छ, यो अपमानित
नियमापत्ति व्यक्त गर्दै गर्नुलाई मान्यज्यू, हाम्रो पनि नियमापत्ति छ, होइन, हाम्रो पनि नियमापत्ति छ।
म यहाँबाट हिँडेँ, म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो, यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। म यस्तो कुरा पनि हुन्छ, मैले आफ्नो कुरा राख्न नपाउने।
मेरा कुरा पूरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब व्हिप लगा हो कि होइन कुरा थाहा
ल, मेरो असहमति छ, मेरो असहमति छ, मैले आफ्नो स्पष्ट असहमति जाहेर गरेँ, म हिँडेँ।
मान्यज्यू, मान्य अहिले फरक मत पनि तपाईँले यहाँ अनुमतिले राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ, फरक मत राख्न पाउनुहुन्छ, त्यसमा कुनै विवाद छैन।
यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो मेसेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ भन्ने कुराको हामी कसरी सुनिश्चित हुन सक्छौँ?
माननीय मन्त्रीज्यू, कहाँ घुमिरहेको छ यो कुरा? के गर्दै हुनुहुन्छ? कोसित सल्लाह गर्दै हुनुहुन्छ? कसको आदेशमा हुनुहुन्छ? मान्य सभापतिज्यूलाई भन्ने हो मैले, किनभनेदेखि भर्खरै छलफल गरेर आएको थियौँ, आज टुङ्गाउने भनेर तपाईँले प्रस्ताव गर्नुभएको थियो।
बच्चाहरूको भोटिङ कार्ड नभएर होला, होइन, कुनै दललाई भोट गर्न नपाएर होला, उहाँहरूलाई चाहिँ नि इग्नोर गरिया छ। यद्यपि यो विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले निकालेको छ विज्ञप्ति, त्यो त हामी सबैले पनि हेरेकै होला। त्यो सङ्घ सङ्गठनमा त यो 60-40 त स्वीकार कसैलाई छैन रहेछ त।
यो विद्यालय शिक्षा विधेयक बनाइरहँदा त्यहाँ भोटको काउन्टिङ हुँदैन। तपाईहरूसँगै जाने हो विद्यालय सुधारका लागि।
कसैलाई आफ्नो दलीय स्वतन्त्रता होला, जे निर्णय गरिदिए पनि हुने स्वतन्त्रता पनि होला, तर सबै पार्टीमा त्यो अवस्था हुँदैन।
माननीय मन्त्रीज्यू, हजुरलाई म अनुरोध पनि गर्न चाहन्छु, बढुवामा हुने जुन एउटा अपारदर्शिता छ यसलाई हामीले यो ऐनबाट अन्त्य गर्नुपर्छ। पारदर्शी हिसाबले बढुवा हुने कुरा जुन लिएर आएको छ उपसमितिले, यसलाई स्वीकार गरौँ।
यो समितिमा व्हिप लाग्दैन, यो समितिमा आदेश मान्न कुनै दलको प्रभाव रहँदैन, यो समितिमा कुनै दलको निर्देशन पनि चल्दैन पार्लियामेन्ट्री सिस्टममा, यो समितिमा पार्टी विशेषको सर्कुलर पनि चल्दैन, अन्यथा नमान्नु होला।
धेरैजनालाई लाग्ला अहिले एकजना नयाँ सदस्य आएर शिक्षकको मागहरू सम्बोधन भएको होइन। यो म क्ल्यारिफाई गरिदिन चाहन्छु। उपसमितिमा यो सम्पूर्ण क्रेडिट म के भन्छ मान्य सदस्य उपसमितिका सदस्यहरूलाई दिन चाहन्छु।
प्रभाव र दबाब मात्र राजनीति होइन। हामीले राजनीतिलाई बुझ्ने प्रभाव र दबाबको जुन एउटा सिद्धान्त छ त्यसलाई बिर्सनुपर्छ अब हामीले, र हामीले निष्पक्षता र जवाफदेहिता पनि राजनीति हो भनेर बुझ्नु पर्यो। र त्यो निष्पक्षता र जवाफदेहिता भनेको प्रणाली विकास गर्दा मात्रै हुन्छ।
फेरि पनि समय चाहियो भनेर जुन प्रस्ताव राख्दै हुनुहुन्छ, यो फेरि पनि विषयलाई अगाडि बढाउने भन्दा पनि हाम्रो विधेयकलाई पास गर्ने अगाडि बढाउने भन्दा पनि अब फेरि पनि अरू नै धन्दाहरू अरू नै षड्यन्त्रहरू भइराखेको फेरि पनि मलाई अनुभूति भइराखेको विषय मैले यहाँ राख्न चाहेँ।
हरेक पटक सम्माननीय प्रधानमन्त्रीज्यूले एउटै कुरा भन्नुभएको छ, छिटो विद्यालय शिक्षा ऐन चाहिँ सदनमा ल्याउनु पर्यो, संसदमा ल्याउनु पर्यो, तपाईँहरू कहाँ अल्झिनु भएको छ भनिरहनु भएको छ। त्यसैले हामीले यो कुरालाई पनि सरकारको पनि मलाई लाग्छ यो अलि पर धकेल्ने नल्याउने के गर्ने भन्ने मनसाय पटक्कै छैन होला भन्ने बुझ्छु मैले।
जसरी दुर्गम भत्ता मैले दिएँ भनेर मान्य मन्त्रीज्यूले अप्पर हाउसमा एकदम गर्वका साथ भन्नुभयो, धन्यवाद। त्यसरी नै मेरा दुर्गमका बच्चाहरू, विपन्न वर्गका बच्चाहरूको लागि उहाँहरूसँग पोसाक पर्याप्त छैन, त्यही पोसाकमा सुत्नुहुन्छ, उठ्नुहुन्छ, खेतमा काम गर्नुहुन्छ, उहाँहरूलाई पोसाकको सुविधा स्पेसिफिकल्ली ऐनमा व्यवस्था गरेर जाउँ।
अस्तिको बैठक हामीले स्थगित भयो माननीय मन्त्रीज्यूको आग्रहमा, मेरो पनि आग्रह थियो र त्यो विषयमा मैले अलिकति भन्नै पर्ने भएको छ।
हामीले मूलभूत रूपमा यो विधेयक बनाउँदै गर्दा एउटा मेजर स्टेक होल्डरको रूपमा शिक्षक महासङ्घलाई स्वीकार गरेकै अवस्था हो। शिक्षक आन्दोलनको प्रभाव हाम्रो विधेयकमा नपरेको अवस्था होइन, पर्याप्त मात्रामा परेको छ। सरकारले 9 बुँदे सहमति गरेर शिक्षक आन्दोलनलाई स्थगन गरेको अवस्था र विधेयक 15 गतेभित्रमा ल्याउँछौँ भनेर कागज गरेको अवस्था हो। अब शिक्षक महासङ्घको यसमा कुनै प्रभावै पर्नु हुँदैन। यो विधेयकमा शिक्षक महासङ्घको कुनै अर्थ नै छैन भन्ने हिसाबले जुन ढङ्गले यहाँ व्याख्या गर्न म तयार छैन। शिक्षक महासङ्घको पर्याप्त प्रभाव परेको छ र कतिपय विषयहरू हामीले शिक्षक महासङ्घका कुराहरूलाई स्वीकार गरेको अवस्था हो यो विधेयकमा। र योभन्दा अगाडि 9वटा 9 बुँदे सहमति गरेर सरकारले त्यो लागू पनि गरेको अवस्था हो। यो यथार्थलाई पहिला मान्य सदस्यहरूलाई म स्वीकार्न यसलाई म निवेदन गर्छु। दोस्रो कुरा भनेको के हो भने विधेयक निर्माण गर्नु भनेको राजनीतिक विषय पनि हो, विशुद्ध प्राविधिक र कानुनी विषय मात्रै होइन। यो केही राजनीतिक पनि हो, केही कानुनी विषय पनि हो र केही प्राविधिक विषय हो। यो यथार्थलाई पनि हामीले स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईलाई चाहिँ अस्ति हामीले मूलभूत रूपमा 60-40 आन्तरिक र खुल्लाको विषयलाई लिएर त्यहाँ बहस अड्किँदै गर्दा त्यसलाई माननीय सभापतिज्यूले यसलाई यो विषयलाई लक गर्ने गरी, कुनलाई 60-40 को खुल्ला र आन्तरिकको विषयलाई लक गर्ने, मैले बुझेको है, मैले बुझ्न गल्ती गरेको भएदेखि त्यो म क्षमा याचना गर्छु। मैले बुझेको चाहिँ कुरा त्यो थियो, त्यो विषयलाई लक गर्ने गरी भनेर उहाँले प्रस्ताव गर्नुभयो। हामी सबैले टेबल ठोकेर यसलाई समर्थन गऱ्यौँ। ठिक छ। त्यो विषयमा यो 2-4 दिनदेखि हामी सहमतिको प्रयत्नमा रहँदै आयौँ। मेजर स्टेक होल्डरलाई चिडाएर विधेयक ल्याएर मात्रै अर्थ हुन्न भन्ने हिसाबले मेजर स्टेक होल्डरसँग पटक पटकका वार्ता मन्त्रीजीले पनि गर्नुभयो, सभापतिजीले पनि गर्नुभयो, हामीले पनि गऱ्यौँ। पटक पटकका बसेर छलफल गऱ्यौँ र उहाँहरूलाई 60-40मा सहमति गरायौँ, योभन्दा परतर्फपट्टि जान सकिने अवस्था छैन भनेर। अब अर्को कन्सर्नको विषय, धेरै कन्सर्नका विषयहरू छन् उहाँहरूका, लगभग मलाई लाग्छ 15-16वटा बुँदामा उहाँहरूको कन्सर्नको विषयहरू छन्। अब तर मेजर विषय भनेको दुईटा थिए, एउटा यो विषय र अर्को बढुवाको विषय। अब उहाँहरूले यो दुइटै विषयलाई तोकिए बमोजिम भनेर राखिदिनुहोस् भन्नुभएको थियो। तर एउटा विषय हामीले 60-40मा चाहिँ यो प्रवेश के अरे 60-40मा टुङ्ग्याउँदै गर्दा उहाँहरूकै सहमतिले नै टुङ्ग्याउँदै गर्दा त्यसपछि मन्त्रीजीसँग नि म मन्त्रीजीसँग नै बारम्बार कन्ट्याक्टमै थिएँ, कहिलेकाहीँ सभापतिजीसँग पनि कन्ट्याक्ट हुन्थ्यो। कन्ट्याक्टमा चाहिँ हुँदाखेरि कम्तीमा एउटा विषय उनीहरूको पनि मानिदिने, एउटा विषय हाम्रो कुरा पनि समितिको कुरा पनि मान्ने भन्दाखेरि 60-40 उनीहरूले यो विषय मान्ने, बढुवाको विषयमा उनीहरूको कुरा पनि राखिदिने भन्ने विषयमा एक प्रकारको सहमति भएर मैले सभापतिज्यूलाई आग्रह गरेँ। मैले नै आग्रह गरेँ हो, अब बैठक राखौँ र नलम्ब्याउँ पनि भन्ने हिसाबले हो। अब यहाँ कुरा के भयो भने हाम्रो परामर्श समितिको बैठकमा अलिकति कुरा अझै पनि परामर्श मलाई जहाँसम्म लाग्छ बाँकी छ, परामर्श टुङ्गिएको अवस्था छैन। र राजनीतिक विषय पनि हो यो। हामी सबै आफ्ना दलबाट प्रतिनिधित्व गर्छौँ, कसैलाई आफ्नो दलीय स्वतन्त्रता होला, जे निर्णय गर्दै पनि हुने स्वतन्त्रता पनि होला, तर सबै पार्टीमा त्यो अवस्था हुँदैन, दलको नियन्त्रण हुन्छ दलीय व्यवस्थामा। त्यसले गर्दाखेरि हामीले स्टेक होल्डरसँग पनि थप परामर्श गरेर जसरी 60-40मा अस्ति मनायौँ, 3-4 दिनको ग्याप रहँदाखेरि त यसले त एउटा सकारात्मक वातावरण त निर्माण गर्यो नि त, हामीले भनेकै वातावरणमा ल्यायो नि त भन्दाखेरि अर्को कुरा भनेको चाहिँ के छ भनेदेखि यो त्यसले गर्दाखेरि हामीले चाहिँ यो विषयलाई हामीले अत्यन्त बुझ्न जरुरी छ र अब हामी थप छलफल गरेर फेरि पनि सहमतिको वातावरण अब धेरै बुँदा पनि छैन, एउटा बुँदा छ। अलिकति मेरो कन्सर्न भनेको यो कूटनैतिक नियोगका विद्यालय त हामीले अस्ति टुङ्ग्यायौँ क्यारे होइन, टुङ्ग्याएका छौँ, यसलाई नचलाउने भनेरै। अर्को व्यवस्थापन समितिको एउटा बाँकी थियो क्यारे, त्यसमा पनि के गऱ्यौँ कुनी, त्यो मैले राम्रोसँग बुझ्न पाएको छैन। व्यवस्थापन समिति सङ्घ बनाउने भनेर समितिले उपसमितिले ल्यायो। अब त्यो के गरेका छौँ त्यो विषयमा मलाई के लेख्यौँ हामीले थाहा भएन। अब यो बाहेक अब जसरी मिलाउनु पर्छ मिलाउँ, अलिकता थप समय चाहिँ यो विषयलाई चाहिँ राख्नको लागि मैले आग्रह गरेँ।
मूलत हामीले विधेयक निर्माण गरिराख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा स्टेक होल्डर, देशको भविष्य, विद्यार्थीको भविष्य, यी सबै कुरालाई समग्रतामा हामीले ध्यान दिनुपर्छ। कुनै पनि विधेयक निर्माण गर्दा त्यसले मुलुकलाई के दिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसमा स्टेक होल्डरहरू पनि एउटा महत्त्वपूर्ण पार्ट हुन्, त्यसमा शङ्कै छैन। तर मुलुकमा त्यसले पार्ने प्रभावहरूको बारेमा नि हामीले अलिकति राम्ररी त्यसका के के परिणामहरू हुन सक्छन् भनेर पनि सोच्नुपर्ने हुन्छ। हामीलाई अब धेरै छैन, एक दुईवटा बुँदामा हामीले अलिकति छलफल गर्नुपर्ने नै बाँकी रह्यो। हामीले अलिकति कुराकानी अगाडि बढेको छ तर मिलिरहेको छैन। त्यसैले के भने सबै कुरा एउटा सर्वसम्मत रूपमा अगाडि बढिरहेको छ भने केही कुराहरूमा अलिकति डिफ्रेन्सेस कसैले पनि सार्वजनिक रूपमा व्यक्त गर्ने अवस्था नआओस् भन्ने हाम्रो प्रयत्न हो। त्यसैले अलिकति सरकारलाई सत्ता गठबन्धनमा रहेका दलहरूको बिचमा अलिकति छलफल गर्नुपर्ने आवश्यकता पर्छ कि भन्ने पनि हामीलाई लाग्यो। अलिकति हामी आफै पनि कतिपय विषयमा अलिकति छलफल अलिक विषयमा अलिक गहिरो गरी गएर मात्र यसलाई टुङ्ग्यौँ भन्ने निष्कर्षमा नि पुग्यौँ। त्यस कारणले अहिले केही कुरा मान्य श्यामजीले राख्नुभयो। मेरो पनि मान्यज्यूहरूलाई के आग्रह छ भन्दाखेरि म वास्तवमा क्षमा प्रार्थी पनि छु। आज हामीले टुङ्ग्याउने भनेका थियौँ, सकेनौँ। अब हामीले कोसिस पनि गरेको छौँ। खास गरेर कोसिस गरेको कुरा त हाम्रो परामर्श समितिका साथीहरू अरू मान्यहरूसँग नि कुराकानी हुँदा हामीले भन्ने पनि गरेका छौँ। हाम्रो त्यो प्रयत्न जारी छ। हामीलाई अझै छिटोभन्दा छिटो हामी त्यसलाई टुङ्ग्याउने प्रयत्न गर्छौँ। त्यसैले केही समय हामीलाई चाहिने भयो। म त्यसको लागि मान्य सभापतिज्यू लगायत मान्य सदस्यहरूसँग आग्रह गर्दछु, अलिकति हामीलाई थप छलफलको समय चाहियो विषयलाई टुङ्ग्याउनको लागि। अहिले यति नै भन्नु।
हामी अस्तिको बैठकमा अब आजै टुङ्ग्यौँ भन्ने सबै मान्यज्यूहरूको स्पिरिट हुँदाहुँदै पनि अब टेक्निकल कुरा हो, यो वातावरण बनाउनको निम्ति हामीले उपसमितिबाट गरेका निर्णयहरूका विषयहरू लक भए र बाँकी यो यिनै हामीले गरेका निर्णयहरूका लागि वातावरण बनाउनको निम्ति केही समय चाहियो भनेर मान्य मन्त्रीले समय माग्नुभयो र त्यसअनुसार अगाडि बढेको हो। र अहिले आउँदाखेरि होइन त्यो 60-40 मात्रै लक भएको हो, अरू बाँकी प्रतिवेदन लक भएको होइन भन्ने बुझाइ मान्यज्यूले राख्नुभयो। मेरो बुझाइ त्यस्तो छैन, त्यो के हो सभापतिज्यूले स्पष्ट गरिदिनु होला। मैले बुझेको चाहिँ हामीले उपसमितिबाट पारित भइसकेका कुराहरू जो टेक्निकल्ली मिलेका छैनन् होइन, जसले दोहोरो अर्थ लाग्छन् तिनी कुराहरू त मिलाउने कुरा नै भयो, प्रुफिङको बेलामा पनि प्रतिवेदन बनाउने बेलामा पनि, तर तीभन्दा बाहेकका मूलभूत कुराहरू चाहिँ हाम्रा लक भए भन्ने बुझ्यौँ मैले मान्य छविलालज्यूले यहाँ प्रस्ताव राखिरहँदाखेरिमा। अब अहिले आउँदाखेरिमा त्यो बुझाइमा पनि हाम्रो फरक फरक बुझाइ जस्तो मलाई लाग्यो, त्यो विषयमा क्लियर सभापतिज्यूले गर्नुहोला। र अर्को कुरा म राख्न चाहन्छु, एउटा संसदको एउटा प्रतिनिधि सभाको सदस्यको एउटा 3 कार्यकालको अनुभव मैले गरेँ। यो 3 कार्यकाल बित्दैछ, तर यो तेस्रो कार्यकालको यो समयमा आएर मैले अहिलेसम्म समितिका बैठकमा अनुभूत नगरेका कुराहरू अहिले अनुभूत गर्दैछु। र समितिको बैठक कसरी सभापतिले सरकारसँग कन्सल्ट गरेर उसको समय लिएर उसका विषयहरूमा कतिपय कुराहरूमा क्लियर गर्ने गराउने गरेर कन्भिन्स समितिले गराउने कैयन बेलामा, कैयन बेलामा सरकारले आफ्ना ती कुराहरू आधारित समिति कन्भिन्स भएर कानुन बन्ने प्रक्रिया मैले बुझेको हो र काम पनि त्यस्तो गर्दै आएको हो। तर आज आउँदाखेरिमा त्यसको त्यो ठिक विपरीत हामीले यो अनुभूत गरिरहेका छौँ। मान्य सभापतिज्यू, आग्रह गर्न चाहन्छु, हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्नो व्हिप कहाँ लाउने हो, आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु,
त्यसैले यसरी अपमानित ढङ्गले यो अपमानित मेरो न्यायपत्ति छ, यो अपमानित कुराले यो जानु भएन।
नियमापत्ति व्यक्त गर्दै गर्नुहोला। मान्यज्यू, हाम्रो पनि नियमापत्ति छ होइन, हाम्रो पनि नियमापत्ति छ।
म यहाँबाट हिँडेँ, म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। म यस्तो कुरा पनि हुन्छ। व्हिप मान्ने, मैले हुप लगाएको छु, मैले हुप लगाएको हो, मैले आफ्नो कुरा राख्न नपाउने।
मैले मेरा कुरा पुरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब व्हिप लगा हो कि होइन कुरा थाहा
ल, मेरो असहमति छ, मेरो असहमति छ, मैले आफ्नो स्पष्ट असहमति जाहेर गरेँ, म हिँडेँ।
तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले?
मान्यज्यू एकछिन बस्नुहोस् त। कुरा के हो भने यो कुरा पनि नबोलौँ है, मान्यज्यूहरूलाई मैले आग्रह गरेँ व्हिपको कुरा नगरौँ। उहाँको असहमति हुने कुरा स्वाभाविक कुरा हो र उहाँले गर्न पाउने अधिकार पनि राख्नुहुन्छ। उहाँलाई असहमति राख्नुभयो, तपाईँ किन राख्नुभयो भन्ने प्रश्न उठेन। त्यस कारणले उहाँले आफ्ना प्रश्न राख्ने यो समितिमा राख्ने अधिकार छ, राख्नुहुन्छ। अब उहाँको अब अहिले उहाँलाई मैले पनि सरी भने, पहिले एउटा सचेतक भनेको हिसाबले मैले नबोल्न पर्थ्यो, एउटा नेपाली काङ्ग्रेसको सचेतक मान्य सदस्य भनेर सम्बोधन गरेँ, तर त्यो पनि नबोलेर मैले यो समितिकै सदस्य भन्न पर्थ्यो। त्यस कारणले मान्यज्यूहरूले उहाँको व्हिप होइन, उहाँको आफ्नो धारणा राख्न पाउने अधिकार उहाँले राख्नुहुन्छ र त्यसैले यस्तो शब्दलाई मैले नबोल्न र मान्यज्यूहरूलाई अब उहाँ एउटा प्रमुख सचेतक भए हुनाले तपाईँहरूलाई लागे आउन सक्छ, त्यस कारणले उहाँ यो समितिको सदस्य हो। सदस्य भएको हुनाले उहाँले आफ्नो धारणा राख्ने कुरामा उहाँ स्वतन्त्र हुनुहुन्छ। तर त्यो कुरा तपाईँहरूले मैले राखेको धारणा पनि तपाईँहरूसँग राखेर नमान्न सकिन्छ, उहाँले भनेको कुरा पनि नमान्न सकिन्छ, अरू कुनै मान्यज्यूले एक्लैले राख्नुभयो भने पनि नमान्न सकिन्छ। समितिको सार्वभौमता जाने बहुमत वा सर्वसम्मत हो। त्यस कारणले यसमा अलिकति कसैलाई पेन्च हुने गरेर, व्यक्तिगत पेन्च हुने गरेर कुरा नगरौँ, यसलाई जाने यो तरिकाले बुझौँ। मान्यज्यूहरू यो कुरा अब आइन्दा यस्ता कुराहरू नउठाउन्, यसको लागि मैले अनुरोध गरेँ। बस्नुहोस् मान्यज्यू, केही छैन। यसको लागि
तपाईँले एउटा यसमा मेरो फरक मत रहन्छ, कुरा फरक मत रहन्छ,
मैले एक्सक्युज गरेँ मान्यज्यू। मान्य अहिले फरक मत पनि तपाईँले यहाँ अनुमतिले राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ, फरक मत राख्न पाउनुहुन्छ, त्यसमा कुनै विवाद छैन। तर मैले यस विषयमा केही कुरा भए पनि एक्सक्युज गर्दै हजुरलाई चाहिँ नि बस्न मैले अनुमति दिएँ, अनुरोध गरेँ। तर अब यस्ता कुरा आइन्दा यसरी मान्यज्यूहरूले नउठाइदिन पनि मैले आग्रह गरेँ है।
मान्य सभापतिज्यू, मैले थोरै क्लियर गरेँ।
मान्य रेखा शर्मा,
मान्य सभापतिज्यूले यो समितिको मान्यको सदस्यको हैसियतले उहाँलाई बोल्न दिनु भएन, हजुरले प्रमुख सचेतकको हैसियतले बोल्न दिनुभयो र उहाँले समय माग्नुभयो।
त्यसैले मैले एक्सक्युज गरिसकेँ।
त्यो कार्यशैलीलाई मैले भने यहाँ हजुरले एक्सक्युज गर्नुभयो, तर मलाई यसमा चाहिँ त्यो फेरि अर्को खालको निर्देशन गर्न पाइँदैन सभापतिज्यू। मैले पनि मेरा धारणाहरू राखेँ। त्यस कारणले गर्दाखेरिमा मैले हजुरसँग भन्न खोजेको कुरा के हो भने मैले मेरो अनुभूति 3 कार्यकालको जे अनुभूति गरेँ फरक अनुभूति गरेँ यसपटक भन्न मैले खोजेको र साँच्चीकै फरक अनुभूति भएको छ। सभापतिज्यूले बैठक बोलाउने बेला भन्नु पर्यो हामी कहाँ कहाँ थियौँ, कुन ठाउँमा थियौँ, हजुरले कोसँग सल्लाह गरेर कोसँग परामर्श गरेर आज बैठक टुङ्गिन्छ, बैठक टुङ्गाउनुपर्छ, तपाईँहरू जसरी भए पनि आउनुहोस् भनेर समितिका सदस्यहरूलाई सभापतिले बोलाउनु भयो। तर यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन, बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो मेसेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ भन्ने कुरा हामी कसरी सुनिश्चित हुन सक्छौँ? जबकि यो समय माग्ने बेलामा ल विद्यालय शिक्षाका विषयमा यहाँनिर यस्ता नयाँ विषयहरू आए, विद्यालय शिक्षा यसरी सुधार हुन सक्छ भनेर केही त्यस्ता एक्स्ट्रा कुराहरू आएको भए पनि ल त ठिक हो, छलफल गरौँ भन्नु पनि हुन्थ्यो, त्यो छैन होइन। हामीले जे विषयहरू टुङ्गेका छन् तिनै विषयहरूको उत्खनन भइरहेका छन्, तिनैमाथि डोजर चलाइँदैछ। अनि कसरी त हामी त्यसलाई एकदम सहज ढङ्गले हाँसी खुसी ल यो राम्रो हो ठिक छ भनेर हामी ताली बजाउन सक्छौँ? अनि हामी हाम्रा धारणा पनि राख्न नपाउने, हामी हाम्रा कुरा पनि राख्न नपाउने, हामी त हाम्रै पार्टीका नेताले भन्दाखेरि पनि यदि गलत भयो भने हामी त्यसलाई त हामीले हाम्रो त्यो कुरा राख्ने हाम्रो प्रचलन छ सभापतिज्यू। हाम्रो यो संसदको जनप्रतिनिधि प्रतिनिधि सभाको सदस्यको हिसाबले, राजनीतिक दलको पार्टीको सदस्यको हिसाबले पनि हामी हाम्रा धारणा राख्न पाउँछौँ। यति धेरै प्रतिबन्ध हामीलाई हुँदैन। त्यस कारणले गर्दाखेरिमा यी सबै कुराहरूमा विद्यालय शिक्षा विधेयक सुधारको कुरा होस्, विद्यालय शिक्षाको सुधारको कुरा होस्, कानुन निर्माण गर्ने कुरा होस्, जब यो फाइनल हो, अन्तिम हो, सबैसँग परामर्श भयो, सरकारसँग कुरा भयो, अरू ल प्रमुख दलहरूसँग पनि सबैसँग कुरा भयो, टुङ्गिन्छ भन्ने भइसकेपछि किन टुङ्गेन भन्ने कुरा त सभापतिज्यूले जस्टिफाई गर्नु पर्यो नि, सभापतिज्यूले त्यो कुरा राख्नु पर्यो नि। सभापतिज्यूको प्रस्ताव आउँछ अब यो बैठक टुङ्गाउने गरेर अगाडि बढ्ने यो गर्ने भन्ने, अनि सरकार र प्रमुख सचेतकको कुरा आउँछ रोकम भन्ने, अनि हामीले के बुझ्ने, कसरी अगाडि बढ्ने भन्दाखेरि यो कुरा कतै यो कानुन माथि फेरि साँच्चैकै कानुन नबनाउने गरी हामी सोच्दैछौँ कि त्यसो हो भने किन दुःख दिने हामीलाई? जहिले कुरा मिल्छ उहिले बोलाउनुहोस् त, बरु त्यहाँ पारित गरेर बोलाउनु नि त, कहाँ कहाँ पारित गर्नुपर्ने हो पारित गरेर बोलाउनुहोस् अनि हामी धारणा राखौँला होइन। त्यस्तै बैठक चलाउने तरिका त्यही हो भने नभए मेरो मान्य सभापतिज्यूलाई मेरो ध्यान आकर्षण, सभापतिज्यूप्रति हो मेरो आपत्ति पनि यसपटक चाहिँ, किनभने जसरी बैठक बोलाइएको छ सभापतिज्यूको कन्ट्रोलमा समिति छ कि छैन भन्ने क्वेसन हो क्या मेरो। त्यस कारणले गर्दाखेरिमा सभापतिज्यूले बैठकलाई त्यो खाले चलाउनु पर्यो, अनौपचारिक कुरा कहाँ कहाँ गर्नु पर्यो सभापतिज्यूले गर्नु पर्यो। अनौपचारिक कुराको सम्पूर्ण छलफल गर्ने यो समिति होइन सभापतिज्यू, यो समितिमा अलिक बढी औपचारिक कुरा नै गर्नुपर्छ। त्यसकारण अनौपचारिक कुराहरू अनौपचारिक ढङ्गले गर्नुहोस् र कहाँ कहाँ मिलाउनु पर्छ मिलाउनुहोस्। यो बैठकलाई यसरी सधैँभरि होल्ड गर्ने र हामीलाई अरू कुनै काम नभएका मान्छे जस्तो गराएर कहाँ कहाँ भएका मान्छेहरूलाई एउटा आफ्नो काम व्यस्ततामा कार्य व्यवस्थामा हामी, मलाई थाहा छ हामी धेरै मान्यहरू जिल्लामा थियौँ, बाहिर थियौँ, हामी सबै यो विधेयक टुङ्गाउने भनेर आज आयौँ। अस्ति पनि त्यही ढङ्गले हामी गयौँ र आज पनि त्यही ढङ्गले आउँदाखेरिमा फेरि पनि यस्तो खालको जुन स्थिति भइरहेछ, यसको गम्भीरता बुझ्न पाउनु पर्दैन, यसको गहिराइ बुझ्न पाउनु पर्दैन, यसभित्रका एजेन्डाहरू बुझ्न पाउनु पर्दैन। अनि शिक्षाको हक अधिकारप्रति हामी अनुदार छौँ, शिक्षाको हक अधिकारमा हामी बोलेका छैनौँ। त्यत्रा कुराहरू हामीले के अरे यो सरकारले विगतदेखि गरेका सम्झौताको एउटा किताबै बोकेर हामी उपसमितिमा बसेका होइनौँ, समितिमा बसेका होइनौँ, यो कुरा हामीलाई थाहा छैन। अनि हामी मानौँ केही पनि स्टेक होल्डर केही पनि होइन भनेर हामी प्रस्तुत भएको छौँ र कहिल्यै त्यो त हामी भएका छैनौँ। तर कुरा के हो त? ठ्याक ठ्याक कुरा ल्याउनु पर्यो, छलफल गर्नु पर्यो, छलफलबाट सहमति खोज्नु पर्यो नि त। त्यो कुरा केही पनि नल्याउने अनि गुमसुममा अपारदर्शी ढङ्गले कता कता के के छलफल गरेर अनि त्यसपछि हामी चाहिँ बैठक स्थगित गरौँ भन्ने मात्रै कुरा सुनेर हस् हजुर भनेर ताली बजाउनु पर्ने यो सम्भव छैन सभापति। त्यसकारण बैठक ठिक ढङ्गले चलाइयोस्, बैठकलाई एउटा टुङ्गो, यो विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउने गरी जाउँ। यो विद्यालय शिक्षा विधेयक यही तरिकाले हुन्छ भने होइन, सरकारले भनेको अनुकूल भएकै छैन त्यस्तो लागेको छ भने सरकारले धेरै अधिकार राख्छ, विधेयक फिर्ता गर्ने अधिकार पनि राख्छ, अरू अधिकार पनि राख्छ, कसरी गर्नुपर्ने हो गर्दा हुन्छ। तर पनि के हो त भन्दाखेरि समितिलाई यो जुन खालको एउटा परिबन्धमा पार्ने, समितिलाई अकर्मण्यमा फसाउने काम जुन भइरहेको छ यसो नहोस् भनेर मान्य सभापति ध्यान आकर्षण गर्न खोजेको। धन्यवाद।
यो कुरा कहाँ कता घुमाइरहनु भएको छ मेसै पाउन छोडियो। भर्खरै पनि हामी चाहिँ छलफल गऱ्यौँ, आज टुङ्गाउने कुरा भएर निस्केको हो। माननीय मन्त्रीज्यू, कहाँ घुमिरहेछ यो कुरा? के गर्दै हुनुहुन्छ? कोसित सल्लाह गर्दै हुनुहुन्छ? कसको आदेशमा हुनुहुन्छ? मान्य सभापतिज्यूलाई भन्ने हो मैले, किनभनेदेखि भर्खरै छलफल गरेर आएको थियौँ, आज टुङ्गाउने भनेर तपाईँले प्रस्ताव गर्नुभएको थियो, फेरि रोक्ने कुरा यहाँ प्रस्ताव भयो। यो मान्ने छैन। यो कानुनै चाहिँ डिस्टर्ब गर्न खोजेको हो कि फेरि पनि तपाईँहरूलाई चाहिँ इङ्गित गरेर भनेको होइन। यो समितिमा व्हिप लाग्दैन, यो समितिमा आदेश मान्न कुनै दलको प्रभाव रहँदैन, यो समितिमा कुनै दलको निर्देशन पनि चल्दैन पार्लियामेन्ट्री सिस्टममा, यो समितिमा पार्टी विशेषको सर्कुलर पनि चल्दैन, अन्यथा नमान्नु होला। यो पार्लियामेन्टको समिति हो। पार्लियामेन्टभित्र दलको नेता चिन्छ पार्लियामेन्टले, प्रमुख सचेतक चिन्छ, सभापति चिन्छ, मन्त्री पनि चिन्छ। यो अलि त कस्तो भयो भनेदेखि मैले कसैलाई इङ्गित गरेर भने होइन, एउटा सहजतापूर्वक कानुनहरू टुङ्गाउँदै आएको समितिमा अब आज पनि सानो विषय आउँछ, फेरि चाहिँ अल्झाउने, भोलि आउँछ, सबै मान्यहरूलाई बोलाउने, अल्झाउने, के गर्दै हुनुहुन्छ? टुङ्गाएर ल्याउनु न, यो मिलेन। यो सभापतिज्यू, यो मिलेन। भेडा बाख्रा जस्तो बनाउन मिल्दैन समितिका मान्यहरूलाई। सबैले चाहिँ स्वतन्त्रतापूर्वक, सबै दलका छौँ यहाँ, थाहा पनि छ, सबै दलका साथीहरू आफ्नो धारणा पनि राख्नुभएको छ, सरकारवालाले सबैसित सम्पर्क पनि गरेका छन्, सबैलाई भेटेका पनि छन्, तर कसको आदेश मान्ने यहाँ हामीले? विषय टुङ्गाउँ भनेर लचिलो भएर हिजो हामीले कतिपय गरेका निर्णयहरू पनि फेरेर पनि पेस भएका छौँ यहाँ हामी यहाँ। त्यसपछि यो चाहिँ अलिकति कस्तो भयो भने तपाईँहरूले आफै कति हस्ताक्षर गर्नुभयो होला, फेरि मैले डिपुटेसन गरेँ, कुनै सरकारवालासित गएर तपाईँहरूले चाहिँ दल विशेषले गर्नुभएको होला। यो समितिमा छिराउने हो भनेदेखि कि त मन्त्रालय मार्फत आओस् कि सभापति मार्फत आओस्, त्यही भएर यो समिति हो, पार्लियामेन्टको समिति हो होइन। त्यसो भएको हुँदाखेरि चाहिँ छिनछिनमा निर्णय फेर्ने, बोलाउने, फेरि चाहिँ स्थगित गर्ने, आज बोलाउने, ल आधा घन्टापछि स्थगित भन्ने, ल आज भएन भन्ने कुरा चाहिँ यो राम्रो भएन। मान्य सभापतिज्यू, हाम्रो समितिको सभापतिको हैसियतले मैले यहाँलाई विशेष अनुरोध गरेँ। धेरै विषय टुङ्गिएका छन्, अब टुङ्ग्याएर अगाडि बढियोस्, अन्यथा फेरि यो गिजलिएर यो कानुन कतै चाहिँ बिचैमा रोक्नेतिर त गइरहेको छैन जस्तो फिलिङ पो भयो त अहिले यहाँ प्रवेश गर्दाखेरि त टुङ्गिसकेको विषय। एकातिर चाहिँ निजामती ऐनको बाहिर अनावश्यक बहस भएर रडाको मच्चिएको छ, कता कता चाहिँ हरायो, कता के भएको जनतालाई थाहै छैन, समिति बनाउने कुरा उठिसकेको छ। अर्कोतिर टुङ्गिएको विषयलाई पनि फेरि विभिन्न प्रकारको बहाना बनाएर यो जो लिङ्गरिङ गर्न खोजिँदैछ यसमा चाहिँ सहमत हुन सकिँदैन मान्य सभापतिज्यू।
मैले अप्रिसिएट के गरेँ भन्दाखेरि स्टेक होल्डरसँग कन्सल्ट गर्नुपर्छ भन्ने विषय मैले एकदम अप्रिसिएट गरेँ। सबभन्दा ठुलो शिक्षा विधेयकको स्टेक होल्डर त विद्यार्थी होला, अभिभावक होला, होइन? यो प्राइभेट सेक्टर जसले पाइरहेछ कि छैन त आफूलाई चाहिने दक्ष कामदार भनेर होला। उहाँहरूसँग त हामीले सभापतिज्यू फिटिक्क पनि केही गरेका छैनौँ, होइन? किनभने उहाँहरूको बच्चाहरूको भोटिङ कार्ड नभएर होला, होइन? कुनै दललाई भोट गर्न नपाएर होला, उहाँहरूलाई चाहिँ नि इग्नोर गरिएको छ। यद्यपि यो विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले निकालेको छ विज्ञप्ति, त्यो त हामी सबैले पनि हेरेकै होला। त्यो सङ्घ सङ्गठनमा त यो 60-40 त स्वीकार कसैलाई छैन रहेछ त।
नेवी सङ्घको, नेपाली काँग्रेस पार्टीको विद्यार्थी सङ्घको खुला 100% खुला भनेको छ होइन। एमाले पार्टीसँग निकट यो के भन्छ अखिलको 40 चाहिँ नि आन्तरिक, 60 खुला भनेको छ। क्रान्तिकारीको चाहिँ मैले बिर्सेँ के हो स्ट्यान्स भनेर, 75 खुला भनेको छ होइन। क्रान्तिकारीको के हो मैले बिर्सेँ। सो भनेपछि विद्यार्थीहरूले खोजेको त जति सक्छ म कम्पिट गर्न पाऊँ भन्ने रहेछ। भनेपछि त 60-40 त उहाँहरूसँग कुरा गर्दै नगरे रहेछ पहिलो होइन। अहिले बिएडमा पढिरहेको विद्यार्थीहरू होला अथवा 11-12मा म टिचर बन्छु भन्ने विद्यार्थी होला, छलफल त छँदै छैन। त्यसकारण यो स्टेक होल्डरसँगको यो हाम्रो सानो बच्चाहरूले यो भोट खसाल्न नसक्ने भएकोले मैले चाहिँ उहाँहरूको केही माग राख्न चाहेँ। पहिला जसरी दुर्गम भत्ता मैले दिएँ भनेर माननीय मन्त्रीज्यूले अप्पर हाउसमा एकदम गर्वका साथ भन्नुभयो, धन्यवाद। त्यसरी नै मेरा दुर्गमका बच्चाहरू, विपन्न वर्गका बच्चाहरूको लागि उहाँहरूसँग पोसाक पर्याप्त छैन। त्यही पोसाकमा सुत्नुहुन्छ, उठ्नुहुन्छ, खेतमा काम गर्नुहुन्छ, उहाँहरूलाई पोसाकको सुविधा स्पेसिफिकल्ली ऐनमा व्यवस्था गरेर जाउँ। त्यसपछि उहाँहरूको पढाइदिने जुन जुन बच्चाहरूको अभिभावकहरूले पढ्नु भएको छैन, यो तपाईँको इआरओको रिपोर्टमा पनि छ, ती बच्चाहरूलाई एडिसनल क्लास होमवर्क गराइदिने, पढाइदिने व्यवस्था गर्नु पर्यो। त्यसपछि अर्को यो खेलकुद शिक्षासँग एकदम महत्त्वपूर्ण छ। शिक्षा भनेको यो घोक्ने, यो क ख ग घ पढ्न मात्रै आउने होइन, लिडरसिप पनि डेभलप गर्नु पर्यो। खेलकुदको व्यवस्था चाहियो हरेक स्कुलमा, खेलकुद मन्त्रालय पनि हामी अन्तर्गतै छ। त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, मेरो बच्चाहरूको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहियो जसले लिडरसिप डेभलप विकास गर्छ होइन। त्यसपछि यो करिकुलमको रिभ्यू गर्नु पर्यो। त्यो करिकुलमको पाठ्यक्रम विकास बोर्ड त छ, तर हाम्रो ऐनमा प्रावधान राख्नु पर्यो। अहिलेसम्मको पाठ्यक्रम भएन, त्यसैले त्यो रिभ्यू गर्नु पर्यो। एक्जाम्सहरूले करेक्ट तरिकाले बच्चाहरूको सिकाइ मूल्याङ्कन गरिरहेछ कि छैन त्यो रिभ्यू गर्नु पर्यो। हाम्रो पाठ्यक्रमले हामीलाई चाहिने जनशक्ति उत्पादन गरिरहेछ कि छैन, अभिभावकहरू खुसी छन् कि छैनन्, यो बच्चाहरूको डिमान्ड चाहिँ नि म राख्न चाहन्छु। यदि स्टेक होल्डरहरूसँग साँच्चै कन्सल्ट गर्ने हो भने यी कुरामा चाहिँ नि हामीले कन्सल्टेसन छोडेका छौँ। अरू कन्सल्टेसन त यस्तो पनि होला, हाम्रो नन गजेटेड कर्मचारीहरूको बालबालिकालाई राम्रो स्कुलहरूमा कोटा चाहियो, प्रहरी एपिएफका बालबालिकालाई कोटा चाहियो, कालिका माविमा कोटा चाहियो होइन, उहाँहरू पोस्टिङ हुनुहुन्छ, उहाँहरूको बच्चालाई कहाँ पढाउने, उहाँलाई काममा खटाएर कोटा चाहियो। त्यसपछि इसिडीकालाई शिक्षकलाई शिक्षक भन्नु पर्यो। त्यसकारण मैले एकदमै एकदमै थ्याङ्कफुल चाहिँ किन भएँ भन्दाखेरि स्टेक होल्डरसँग कन्सल्ट गर्ने हो भने प्रपरली स्टेक होल्डरसँग कन्सल्ट गरौँ, आफूलाई मतदान गर्ने स्टेक होल्डरसँग मात्रै होइन, आफ्नो दलसँग आबद्धसँग मात्रै होइन, बृहत रूपमा स्टेक होल्डर कन्सल्टेसन गरौँ भनेर मैले पहिला भन्न चाहेँ। त्यसपछि यो 8 पानाको एउटा प्रतिवेदन तयार छ, यो के रिपोर्ट भनौँ होइन, यसमा चाहिँ नि शिक्षक महासङ्घले कहाँ कहाँ के के मागेको थियो र त्यो कहाँ कहाँ सम्बोधन छ भनेर त्यो मोस्ट अफ the यो हेर्ने हो भने मोस्ट अफ the demand सम्बोधन, किनभने यो उपसमितिमा यहाँ यो कोही पनि यो के भन्छ सरप्राइज चाहिँ नहोस्, धेरैजनालाई लाग्ला अहिले एकजना नयाँ सदस्य आएर शिक्षकको मागहरू सम्बोधन भएको होइन। यो म क्ल्यारिफाई गरिदिन चाहन्छु। उपसमितिमा यो सम्पूर्ण क्रेडिट म के भन्छ मान्य सदस्य उपसमितिका सदस्यहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले शिक्षकहरूसँग भएको अग्रिमेन्टको ठेली बोकेर यो किन नगरेको, यो किन नगरेको भनेर उपसमितिमा मन्त्रालयसँग जति हुन्छ त्यति शिक्षकहरूको हकमा यो विधेयक पारेकै हो। त्यो कुरा चाहिँ नि कसैले यो अर्को जसले काम गर्यो उसैले क्रेडिट पाउनुपर्छ भन्ने मान्छे हो, त्यो जसले क्रेडिट गरेको उपसमितिमा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले सम्झिनु पर्यो, शिक्षक साथीहरू। अहिले आएर जुन तरिकाले यो विधेयक अगाडि बढाएको छ सभापतिज्यू, हामी जे पनि कुरा लक गर्छौँ होइन, यो चाहिँ नि अब यो यसको सारमा यो भन्छौँ। त्यसपछि बढुवाकोमा तोके बमोजिम हुने भनेको यसको टेक्निकल, अनफर्चुनेटली विधेयक एकदम टेक्निकल कुरा नै हो, धेरैजनालाई लाग्ला यो राजनीतिक डकुमेन्ट हो भनेर, तर मलाई चाहिँ नि यो कसरी चाहिँ नि हाम्रो शिक्षालाई उन्नत बनाउने, विद्यार्थीहरूको टेक केयर गर्ने, हाम्रो देशको भविष्य टेक केयर गर्ने भन्ने डकुमेन्ट हो जस्तो लाग्छ। त्यो हिसाबमा बढुवाको विषय, सरुवाको विषय तोकिए बमोजिम लेख्यो भने त्यो नियमावलीमा जान्छ। त्यो नियमावलीमा गइसकेपछि त्यो मन्त्रीलाई इन्फ्लुएन्समा राखेर कुन दलको मन्त्री हुन्छ, अहिले त धेरै सबै अलमोस्ट यो रासोपा बाहेक अरू सबै दलको भातृ सङ्गठन छ, त्यो दलको अनुसार चाहिँ नि कानुन बन्ने भयो। सरुवा पनि सभापतिज्यू मैले हजुरलाई अनुरोध गरेँ, सरुवा पनि त्यही चलखेलमा हुन्थ्यो। यो के अर्बन क्षेत्रमा आउँदाखेरि 7 लाखसम्म घुस दिनुपर्छ भन्ने सुनेर नै त्यो शिक्षक सरुवा निर्देशिका ल्याएको हो, एउटा विधि बनाएको हो सभापतिज्यू। त्यसकारण जुन कुरा कानुनमा तोकेर आधार बढुवाको आधार त हामीले दिने होला नि त होइन? जसले राम्रो काम गरेछ, जसले स्कुलसँग लोयल भएको छ होइन, आफ्नो विद्यार्थीहरूको टेक केयर गरेको छ। यो त कस्तो भयो भन्दाखेरि राम्रो काम गर्ने शिक्षकहरूको अनुहार देखाएर राजनीति गर्ने शिक्षक जो पहुँचवाला छ उहाँहरूले चाहिँ नि राजनीति मात्रै गरिराख्नु भएको छ। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि यो बढुवा सरुवाको तोके बमोजिम गरेर हुँदैन, त्यो हामीले आधार हामीले दिने हो, त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन मात्रै नियमावलीबाट गर्ने हो, तर आधार त हामीले दिने हो। हामीले के सुद्धा सोचेका छौँ, यो तपाईँको स्थानीय तहमा हस्तान्तरण हुँदै गर्दाखेरि उहाँहरूलाई एउटा दुईटा समस्या थियो, स्थानीय तहले चाहिँ नि चलाइ मात्रै दिन्छ भनेर, त्यो चलाउन नसकोस्, कानुन बमोजिम होस्, पारदर्शी होस्। कानुनले सबभन्दा राम्रो प्रोटेक्ट गर्ने होइन, कुनै राजनीतिकर्मीले गर्न सक्दैन। कानुनले प्रोटेक्ट गर्यो भने राजनीतिकर्मी पनि कानुनको अन्डर आउनुपर्छ भनेर हामीले 60 मार्क्स स्वत क्लासरुममा प्रेजेन्ट भएको आधारमा, यो क्लासरुमको यो योजना बनाएको, वार्षिक योजना बनाएको आधारमा, त्यसपछि क्लासरुमको हरेक क्लासको लागि तपाईँको लेसन प्लान बनाएको लागि, त्यसपछि उहाँहरूको के भन्छ विद्यार्थीको आउटकम कस्तो भयो त त्यसमा आधारित भएर खुला, ताकि कसैले चाहिँ नि आएको टिचरलाई पनि आएको होइन भन्न नसकोस् भनेर गरेको हो यो जम्मै। तर यसलाई कुन रूपले परिभाषित गर्यो यो म बुझ्दिनँ। तर हामीले यदि फेरि पनि सभापतिज्यू पटक पटक यो गर्ने हो भने शिक्षाको लागि एउटा विधेयक ल्याउँ, शिक्षकहरूको लागि अर्को विधेयक ल्याउँ। अस्ति पनि भनेकै हो, यो हरेकचोटि अग्रिमेन्ट भयो भनेर भन्ने, तर स्टेक होल्डरसँग, ट्रु स्टेक होल्डरसँग त कन्सल्ट राम्ररी भएको छैन। त्यसैले यो ओपन प्रपरली गर्ने हो भने गरौँ। मेरो अघिको मैले लिस्ट अफ मेरो विद्यार्थीहरूको हकमा पनि र इसिडीका सहजकर्ताको हकमा पनि राखेँ, त्यसमा पनि यस्तो राम्रो नेगोसिएटरहरू हुनुहुन्छ हाम्रो समितिमा, नेगोसिएट गरेर यो एडिसनल रिसोर्स मिलाएर ल्याउँ भनेर मैले अनुरोध गरेँ। धन्यवाद सभापतिज्यू।
मान्य मन्त्रीज्यू, मान्य सभापतिज्यू, हामीले खोजेको के हो? विद्यालय शिक्षामा खोजेको के हो? मान्य मन्त्रीज्यू, संसद सदस्यका हिसाबले संसदमा बोलेको अहिले मलाई याद छ, डिपार्चर र रिफर्म। हामीले शिक्षामा गन्तव्य किटान गर्न खोजेका छौँ र सुधार गर्न खोजेका छौँ। अहिले हामी जेमा अल्झिरहेछौँ यसले यो दिन्छ कि दिँदैन, पहिलो कुरा त्यो हो। मलाई लाग्छ शिक्षकहरूलाई हामीले सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, उहाँहरूको सेवा सुरक्षाको बारेमा यो ऐनले बोल्नुपर्छ। तर यो होइन कि हामीले भनेको जस्ताको तस्तै हुनुपर्छ, त्यहाँबाट तलमाथि हुनु हुँदैन भन्ने मात्रै कुराले हामीले ऐन पाउँछौँ कि पाउँदैनौँ भन्ने एउटा जटिल प्रश्न हाम्रो अगाडि खडा भएको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने बढुवा, मैले 9 वर्ष 9 महिनाको मेरो अनुभव छ। मान्य मन्त्रीज्यू, हजुरलाई म अनुरोध पनि गर्न चाहन्छु, बढुवामा हुने जुन एउटा अपारदर्शिता छ यसलाई हामीले यो ऐनबाट अन्त्य गर्नुपर्छ। पारदर्शी हिसाबले बढुवा हुने कुरा जुन लिएर आएको छ उपसमितिले, यसलाई स्वीकार गरौँ। किनकि आज पनि जसको पहुँच छ त्यसले धेरै सुविधा पाउने, जसको पहुँच छैन त्यो वञ्चित हुने कुरालाई इन्ट्रेस्ट ग्रुपहरूले त महसुस नगर्न सक्नुहुन्छ, तर राज्यले त महसुस गर्नुपर्छ होला, सांसदहरूले त महसुस गर्नुपर्छ होला, सरकारले पनि महसुस गर्नुपर्छ होला। किनकि हामीले जबसम्म पारदर्शी प्रणालीहरू निर्माण गर्न सक्दैनौँ नियममा आधारित भएर, त्यति बेलासम्म सबैका लागि न्याय दिन सकिँदैन भन्ने लाग्छ। त्यसैले म एउटा कुरा भने आज भन्न चाहन्छु, प्रभाव र दबाब मात्र राजनीति होइन। हामीले राजनीतिलाई बुझ्ने प्रभाव र दबावको जुन एउटा सिद्धान्त छ त्यसलाई बिर्सनुपर्छ अब हामीले, र हामीले निष्पक्षता र जवाबदेहिता पनि राजनीति हो भनेर बुझ्नु पर्यो। र त्यो निष्पक्षता र जवाबदेहिता भनेको प्रणाली विकास गर्दा मात्रै हुन्छ। त्यसैले प्रणाली विकास गर्ने कुरामा स्टेक होल्डरहरू नै बाधक बन्न चाहिँ हुँदैन भन्ने कुरा फेरि पनि म यहाँ जाहेर गर्न चाहन्छु। र म के अनुरोध गर्न चाहन्छु भने विद्यार्थी लक्षित समूह हो, विद्यालय शिक्षाको लक्षित समूह को हो? विद्यार्थी हो। विद्यार्थीप्रति गुणस्तरीय शिक्षा दिनका लागि सरकारवालाहरू तयार हुने कि नहुने? सरकारवाला भनेको लक्षित समूहप्रति जहिले पनि जवाबदेही हुनुपर्छ। त्यसैले जवाबदेहिता बिनाको सरकारवाला हुनै सक्दैन। यस कुरालाई हाम्रो समितिले जसरी उपसमितिमा छलफल गरेको छ त्यसप्रति हामी समर्पित भएर अगाडि बढौँ भन्ने कुरा मैले जाहेर गर्न चाहेँ। धन्यवाद।
अस्ति 16 गते मन्त्रीज्यूले स्थगित गरौँ भनेर प्रस्ताव लिएर आउनुभयो।
त्यो बेला पनि हामीले बैठकलाई अगाडि बढाउँ भनेर जोरदार रूपमा सबै मान्य सदस्यहरूले राखेकै विषय हो। त्यति हुँदाहुँदै पनि स्थगित गरेर जानुभयो र बिचमा धेरै दिन ग्याप पनि भयो। फेरि हामी आज टुङ्ग्याउने भनेर जुन ढङ्गले बैठकको आयोजना गरियो र अहिले फेरि हामीले सोचेका थियौँ अब यो उपसमितिले ल्याएको प्रतिवेदनका विषयमा केही बाँकी रहेका विषयहरू छलफल गरेर अगाडि बढ्ने, जुन समितिको अधिकार हो त्यो अनुसार अगाडि बढ्छ भन्ने कुरामा यहाँ कार्यसूची अर्थात् प्रस्ताव आउनुको साथ मान्य मन्त्रीज्यू फेरि पनि समय चाहियो भनेर जुन प्रस्ताव राख्दै हुनुहुन्छ, यो फेरि पनि विषयलाई अगाडि बढाउने भन्दा पनि हाम्रो विधेयकलाई पास गर्ने अगाडि बढाउने भन्दा पनि अब फेरि पनि अरू नै धन्दाहरू अरू नै षड्यन्त्रहरू भइराखेको फेरि पनि मलाई अनुभूति भइराखेको विषय मैले यहाँ राख्न चाहेँ। मान्य मन्त्रीज्यूले रोस्टमबाट, संसदको रोस्टमबाट भनिरहनु भएको थियो, म 24 घन्टा चाहिँ समितिलाई समय दिएर छिटोभन्दा छिटो निर्धारित समयभित्र विधेयक ल्याउँछु भनेर चाहिँ राख्नु भएको थियो। र यहाँ आउँदै गर्दाखेरि त्यसपछिका बैठकहरूमा जति बैठकहरू बसिराखेका छन् फेरि पनि कहिले स्थगित र कहिले समयको माग नै भइराखेको छ। यो समय किन माग गरिएको छ यो विषय मैले बुझ्न सकिनँ, त्यसकारण पनि मैले यहाँ समय मागेको छु। के को लागि समय जो तपाईँहरूले यो बिचमा 4 दिन 5 दिन तपाईँहरूले लिनुभयो, 60-40 मिलाएर ल्यायौँ भन्नुभयो, 60-40 त मिलिसकेको थियो त। उपसमितिको प्रतिवेदनमा 60-40 आएर समितिका सबैजनाले यसमा चाहिँ सहमति जनाइसकेपछि तपाईँहरूले कसरी यसलाई चाहिँ मिलाएर ल्यायौँ भनेर भन्न मिल्छ यहाँ? त्यो त मिलिसकेकै विषय हो। र अब के के विषय तपाईँहरूले अगाडि बढाउन खोज्दै हुनुहुन्छ त्यो विषय त समितिमा क्लियर आउनु पर्यो नि त, त्यो पनि आएको छैन प्रस्ताव। यहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको प्रमुख सचेतक भनेर भनिरहनु भएको छ, फेरि सँगसँगै मान्य सभापतिज्यूले यहाँ हाम्रो समितिले चिन्ने भनेको त तपाईँहरूले परामर्श समिति भनेर एउटा बनाउनु भएको छ। परामर्श समितिका केही विषयहरू भए त्यो अनुसारले राख्नुपर्ने होला, होइन भने मान्य सदस्यहरूले आफ्नो अधिकार प्रयोग गर्ने होला। यहाँ कुनै दलको प्रमुख सचेतक आदि इत्यादि भनेर त त्यो ढङ्गले चाहिँ यहाँ प्रस्तुत भएर विषय अगाडि बढ्छ जस्तो मलाई लाग्दैन र त्यो अधिकार पनि हुन्छ जस्तो लाग्दैन। त्यसैले सबै यो समितिमा आइसकेपछि सबै यो समितिका सदस्यहरू नै हो र हामीले परामर्श समिति दलका केही मान्यज्यूहरूलाई हामीले अधिकार दिएर परामर्श समितिमा राखेका छौँ। परामर्श समितिमा भएका छलफलहरूको स्पिड चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। परामर्श समितिका सदस्यहरू भनेर केही चाहिँ तपाईँहरूले भन्न सक्नुहोला मान्य सभापतिज्यू, तर यहाँ दलमा आफ्ना आफ्ना भूमिकाहरू होलान्, आफ्ना आफ्ना जिम्मेवारीहरू हुन्छन्, आफ्ना कार्यविभाजनहरू हुन्छन्, तर त्यो दलको विषयलाई यहाँ समितिमा ल्याएर चाहिँ यो ढङ्गले राख्ने कुरा चाहिँ त्यो चाहिँ मान्य हुँदैन। र जहाँसम्म शिक्षक महासङ्घका विषयहरू छन् ती विषयहरूमा त हामीले गम्भीरतापूर्वक राखिराखेका छौँ, सुरुदेखि नै राखिराखेका छौँ। त्यो आधारमा चाहिँ उपसमितिमा छलफल भएका विषयहरू र केही अझ बाँकी रहेका विषयहरूका बारेमा पनि हामी समितिमा छलफल गर्न त खुला नै छौँ, हामीले नै राखेका छौँ केही विषयहरू छुटेका छन् भनेर। त्यसैले अहिले यो प्रारम्भिक बाल विकास शिक्षिकाहरूका सन्दर्भमा के भइराखेको छ त? हामीले त समितिमा नटुङ्गेको विषयहरू यो पनि थियो। द्वन्द्व पीडित शिक्षकको विषयमा चाहिँ जो मन्त्री परिषदको निर्णय 2078 फागुन 16 को मन्त्री परिषदले गरेको निर्णय र त्यसमा केही शिक्षकहरू अदालतमा गएपछि एक खालको सेवा सुविधा पाइराखेको स्थिति र एउटै निर्णयबाट आएका शिक्षकहरूका सन्दर्भमा अब उहाँहरूले चाहँदाखेरि शैक्षिक अवकाश लिँदाखेरि पाउने सेवा सुविधाका विषयहरू र उहाँहरूले यो बिचमा पनि चाहिँ अब त्यहाँ बाहिरिनु पर्दाखेरि उहाँहरूले त्यो पाउने अधिकारका विषयहरूमा अलिक क्लियर ढङ्गले चाहिँ छलफल गरौँ राखौँ भन्ने विषयहरू पनि केही द्वन्द्व पीडित शिक्षकहरूका विषयहरूमा पनि हामीले उठाएका थियौँ। त्यो पाटोमा पनि समितिमा छलफल गरौँ भन्ने विषयहरू थिए। केही विषयहरू छन् यहाँ छलफल गर्नुपर्ने विषयहरू, त्यस कारणले गर्दाखेरि ती विषयहरूमा छलफल गरेर समितिमा एउटा धारणा बनाएर अगाडि बढ्ने कुरामा चाहिँ अगाडि जाँदा पो हामीले उपसमितिका प्रतिवेदनका कुराहरू र अरू विषयहरूमा जसरी प्रारम्भिक बाल विकासकै कुरामा पनि अब हामीले यहाँ एउटामा कार्यक्रम भनेर ल्यायौँ, त्यो विषयहरू पनि मिलाउने भन्ने कुराहरू छलफल चलिराखेका थिए। यी केही मिलाउनु पर्ने विषयहरू छन्, तर अब यहाँ चाहिँ फेरि अब समय चाहियो, अन्त चाहियो भन्ने कुराले चाहिँ जाँदाखेरि हामी यो चाहिँ विधेयकलाई अगाडि बढाउने नियत चाहिँ देखिँदैन। त्यसैले विषयवस्तुमा जाउँ, नटुङ्गेका विषयवस्तु यही समितिमा छलफल गरौँ, यही समितिमा छलफल गरेर बाँकी विषयहरू टुङ्ग्याउने ढङ्गले अगाडि बढौँ भन्ने कुराहरू म राख्न चाहन्छु र समितिभन्दा बाहिर गएर दायाँ र बायाँ समय मात्र चाहिन्छ भन्ने, तर तपाईँहरूले विषय क्लियर नल्याउने कुराले चाहिँ यो विषय चाहिँ अगाडि बढ्दैन, विधेयक अगाडि बढ्ने सम्भावना देखिएन। त्यसैले विधेयकलाई चाहिँ अगाडि बढाउने गरेर यहाँ चाहिँ नटुङ्गिएका विषयहरूमा छलफल गरेर यही समितिमा छलफल गरौँ भन्ने माग राख्न चाहन्छु।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, कर्मचारी लगायत मिडियाकर्मी साथीहरू, अभिवादन। यो विगतमा त अब संसदमा आइएको थिएन, कानुन बनाउने ठाउँमा अनुभव त थिएन, तर पनि कानुन बनाउने कुरा जहाँसम्म समितिले चाहिँ कानुन बनाउने, सरकारले चाहिँ विधेयक प्रस्ताव गर्ने र एउटा प्रक्रिया पार गरेर समितिले टुङ्गो लगाइसके पछाडि, समितिले निर्णय गरिसके पछाडि त्यो कानुनका रूपमा, ऐनका रूपमा जाने र सरकारले र सरकारका निकायहरूले कार्यान्वयन तहमा लैजाने, मैले बुझेको यति कुरा हो। तर अब यो विद्यालय शिक्षा विधेयक हामी अन्तिम चरणमा भइरहँदाखेरि मेरो आज आग्रह छ, समितिको बैठकमा मिले नमिलेका कुराहरूको छलफल यहीँ गर्दा सबैभन्दा पारदर्शी रूपले सबैका आफ्ना भनाइ राख्दै, चाहे त्यो सरकारको पक्षबाट, चाहे त्यो यो समितिमा रहेका हरेक मान्य सदस्यहरूको तर्फबाट यी कुरा आउँदा यहीँ माझिएर बनेको कुराले नै कानुन थप बलियो र समृद्ध हुन्छ भन्ने मेरो बुझाइ छ। अब अनौपचारिक कुरा गर्नुपर्ने, केही सरकारका कठिनाइका कुरा, केही समितिका केही बुँदाहरूमा केही रिजर्भेसनका कुरा भए पनि अनौपचारिक रूपमा छलफल परामर्श गरेर औपचारिक मिटिङमा सबै कुरा पारदर्शी ढङ्गले टुङ्ग्याएर जानुपर्ने विधेयक र कानुन बनाउने रुल हो भन्ने मलाई लाग्छ। त्यसैले हामीले एउटा अचम्मको कुरा जोड जोडले अहिले होइन, यो विधेयक यो समितिमा आएदेखि कन्टिन्यू हामीले कुरा राखेका छौँ कि विद्यालय समग्रमा विद्यालय सुधारको कुरा, गुणस्तरीय शिक्षाको कुरा हामी त्यसैमा छौँ र कसैलाई पनि अन्याय नपर्ने हिसाबले हामीले विधेयक बनाउनुपर्छ। त्यसमा टेकेर विद्यालय शिक्षा सुधार हाम्रो कुरा हो भन्ने कुरा राखिरहने हामीले सुरुदेखि सबैले भन्दै आएका छौँ र मेरो कुरा पनि त्यही हो। अब यहाँ चाहिँ अचम्मको कुरा देखियो, स्टेक होल्डर आफूलाई मात्रै भनेर शक्तिशाली ठान्ने कुरा चाहिँ कसैले पनि नगर्दा हुन्छ। स्टेक होल्डर विद्यालय शिक्षामा धेरै हुनुहुन्छ, हामीले धेरैका लागि बोल्नुपर्छ, धेरैका लागि न्यायोचित कानुन बनाउनुपर्छ, सबैका लागि हो भन्ने कुरा हामी त जनप्रतिनिधि सबैले चाहिँ भरोसा गरेको सबैको थलो हो नि त। यो चाहिँ मिनी संसदका रूपमा लिएको यो समिति, संसदीय समिति सबैको अभिभावक बन्नुपर्छ नि त। स्टेक होल्डर कसलाई कहाँनिर कति अन्याय पर्छ, कसलाई कहाँनिर न्याय दिनुपर्छ हामीले भनेर त्यो सबै कुराको यति लामो प्रोसेस हामीले कतियौँ बैठक राख्यौँ, किन राख्यौँ त? सबैका लागि राखेको हो नि त। किन सुझाव लगेको हामीले? तल तलसम्म गएर प्रदेश प्रदेश पालिका प्रमुखसम्म चाहिँ प्रसम्म राखेर तल विवेशको अध्यक्षसम्म राखेर हामीले तलसम्म गएर सुझाव लिनुको एउटै मकसद थियो, सबै स्टेक होल्डर भएको हुनाले सबैका कुरा सुन्नुपर्छ, सबैका कुराबाट राम्रो कुरा आएको कुरा हामीले चाहिँ ग्रहण गर्नुपर्छ। हाम्रो मकसद त यही थियो नि। त्यसैले हामी ती सबै प्रक्रिया पार गरेर उपसमितिले चाहिँ एउटा प्रतिवेदन हामी यो समितिमा ल्याएको छ। त्यो समिति उपसमितिले बनाएको प्रतिवेदनमाथि पनि हामीले आवश्यक केही थप कुराहरू थपेर त्यसलाई चाहिँ अझै थप बलियो सबैका लागि ठिक ढङ्गले यो विधेयक बनाउन हामी चाहिँ ठिक ढङ्गले अगाडि बढेको बेलामा आफूलाई चाहिँ एकदमै एउटा अस्ति पनि मैले भनेको थिएँ, एउटा समय हुन्छ, समय सीमा नाग्यो भने त्यो कुराले ठिक गर्दैन। सरकारसँग सम्झौता कतिपटक भए अनि अन्तिमचोटिको अहिलेको मन्त्रीज्यू हुँदाखेरि, मान्य मन्त्रीज्यू हुँदाखेरि अन्तिमचोटि 9 बुँदे सहमति गर्यो, शिक्षक महासङ्घले गर्यो। त्यो महासङ्घले गरेको कुरा अस्ति हाम्रो समितिकै बैठकमा मान्य मन्त्रीज्यूले जस्ताको तस्तै अहिले बजेट समेत ल्याएर त्यो कुराको सम्बोधन गरिसकेको कुरा पनि बताउनु भएको छ सरकारको तर्फबाट। भने पछाडि अब हामी फेरि यत्रो लामो सब कुरा सिद्ध्याएर आज पास गर्ने अन्तिम चरणमा आइपुग्दा स्टेक होल्डरहरूले आजै त हो नि हाम्रो अन्तिम फेरि रोक्ने, एकचोटि कदम उठाउँ भन्ने कुरा हो त। यो कुरा नगर्नका लागि सुन्नुभएको होला, यो कुरा नगर्नका लागि आग्रह गर्न चाहन्छु। हामी सबै तपाईँहरूको पनि हो, हाम्रो पनि हो, मूलत विद्यार्थीको हो, सबैको चासो भएको हुनाले हामी सबै स्टेक होल्डर हो यो विद्यालय शिक्षाको। त्यसैले सबैले आफ्नो ठाउँबाट जिम्मेवार हुनैपर्छ। माग मात्रै राखेर होइन, समाधान सहितको माग राख्नु पर्यो नि। त्यसैले फेरि अर्को कुरा, अस्तिसम्म एउटा कुरा, फेरि आज अर्को कुरा, फेरि भोलि त्यो कुरा टुङ्गेला, फेरि अर्को कुरा। यो अस्ति नै माननीय पूर्व मन्त्री विद्या भट्टराईले पनि भन्नुभएको थियो, कतै यी मागहरू अगाडि सारिरहँदा एकदम मन्त्रीहरूलाई असफल बनाइरहने, समितिलाई असफल बनाइरहने यस्तो कुरामा नलाग्नका लागि म सम्बन्धित चाहिँ स्टेक होल्डरहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू सम्मानित चाहिँ शिक्षकहरूको पनि नेता हो, त्यसमा पनि अझ मलाई त कतिसम्म दुःख लागेको छ, तपाईँहरूले आफूभित्र रहेका विद्यालय कर्मचारीहरूको बारेमा चाहिँ स्पष्ट हुन चाहेको भए हामी खुसी हुन्थ्यौँ। इसिडीका बारेमा अझै क्लियर हुन चाहेको भए हामी खुसी हुन्थ्यौँ। अझै भौतिक पूर्वाधारमा यति कुरा भएन, यति गर्नुपर्छ है राज्यले, हिमालमा पहाडमा तराईमा यस्तो अवस्था छ, विद्यार्थीहरू बस्न पाइराखेका छैनन् भनेको कुरा भए हामी खुसी हुन्थ्यौँ। विद्यार्थीले आज नेट इन्टरनेटको जमानामा चाहिँ त्यो एक्सेस पाइरहेका छैनन् भनेको भए खुसी हुन्थ्यौँ। गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि तपसिलका बुँदाहरू चाहिँ भएको भए विद्यालय शिक्षालाई थप गुणस्तरीय बनाउन सहज हुन्छ भनेको भए खुसी हुन्थ्यौँ। जम्मै कुरा सुन्नुपर्ने, आफ्नै बढुवा सरुवा केस वृद्धि विकास सेवा सुविधा, त्यसका लागि त यो समिति उपसमितिले र समितिले व्यापक छलफल गरेर एकदमै आवश्यक कुरा हो। उहाँहरूको मनोबल उच्च बनाउनु पर्छ। शिक्षकको मनोबल उच्च नबनाइकन पठन पाठन चाहिँ सही ढङ्गले हुन सक्दैन भन्ने कुरा त आजको अन्तिम दिनमा होइन, सुरुका दिनदेखि हामीले भनिरहेछौँ त। सम्मानित पेसा बनाउनुपर्छ भनिरहेछौँ त, निजामती सरह सेवा सुविधाको व्यवस्था गर्नुपर्छ भनिरहेछौँ त। त्यसैले मेरो आग्रह छ, पटक पटक मन्त्रालय घेरेर, समितिको अगाडिपट्टि गेटमा आएर घेरेर भन्नुहोला, भोट माग्ने बेला आउनु होला नि भन्नुहोला। यो विद्यालय शिक्षा विधेयक बनाइरहँदा त्यहाँ भोटको काउन्टिङ हुँदैन, तपाईँहरूसँगै जाने हो विद्यालय सुधारका लागि। त्यसैले आज अन्तिम दिन हो। मान्य सभापतिज्यू, तपाईँले बैठक बोलाएको पनि त्यही ढङ्गले हो। एकजना दुईजना कसैले केही कुराको राख्नु भएको छ भने नि आफ्नो अभिमत जे छ, एउटा प्रक्रिया छ विधेयक पास हुने, सके हामी सर्वसम्मतले गर्छौँ, नभए प्रक्रियाको हिसाबले जान्छौँ, त्यो त छँदैछ। आफ्ना चाहिँ भनाइ राख्ने कुरा अन्तिमसम्म सहमत असहमतको हुने कुरा छँदैछ। त्यसैले हामी आजै नै यो कुरा टुङ्ग्याएर जाउँ। उपसमितिको यो प्रतिवेदनमा त्यो कुरामा सरकारले पनि त्यो कुरा ग्रहण गर्छ, किनभने सरकारको मैले त सुनेको छु पटक पटक हामी भेट्दा पनि हरेक पटक सम्माननीय प्रधानमन्त्रीज्यूले एउटै कुरा भन्नुभएको छ, छिटो विद्यालय शिक्षा ऐन चाहिँ सदनमा ल्याउनु पर्यो, संसदमा ल्याउनु पर्यो, तपाईँहरू कहाँ अल्झिनु भएको छ भनिरहनु भएको छ। त्यसैले हामीले यो कुरालाई पनि सरकारको पनि मलाई लाग्छ यो अलि पर धकेल्ने नल्याउने के गर्ने भन्ने मनसाय पटक्कै छैन होला भन्ने बुझ्छु मैले। किन भन्दा पटक पटक एउटा चाहिँ सरकारको नेतृत्व गरेको चाहिँ मुलुकको नेतृत्व गरेको मान्छेले छिटो विद्यालय शिक्षा विधेयक तपाईँहरूको समितिमा छ टुङ्गाउनुहोस् भनिरहेको सन्दर्भ मैले यहाँ जोड्न खोजेँ। र अन्तिममा मान्य सभापतिज्यू, यो सार्वभौम समिति हो, छलफलका बुँदाहरू यहीँ छलफल गरौँ। यो बढुवाको के को के को कुरा भन्ने त अब बुँदामा त म जान चाहन्न, किन भन्दाखेरि आफैले 60 नम्बर दिन पाउने त्यस्तो प्रबन्ध त अचम्मको कुरा होइन, आफैले 60 नम्बर दिन पाउने शैक्षिक भने पछाडि अरू काम त कर्मचारी सरह भनेका छौँ, कर्मचारीले त कति 85 होइन नै 95 होइन त, 95 ल्याउनुपर्छ, यसमा त 90 छ नि त। त्यसैले यसलाई पनि जे प्रबन्ध गरिएको छ, जे टुङ्गाएका छौँ त्यसैमा टेकेर यो समितिले चाहिँ पास गरेर जाउँ। यसमा सरकारले पनि सहयोग गर्छ, सरकारले छिटो ल्याउने भनेको छ, समय सीमा हामीले सम्झौता गरे भन्दा अलि नेटो काटिसकेको छ, त्यसैले छिटो गरौँ भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू अहिले पनि पटक पटक कुरा उठाइरहनु भएको छ, यो सभापतिको वास्तवमा जाने समन्वय कम भयो भन्ने कुराको गुनासो मान्यज्यूहरूले आएपछि मैले यसलाई स्वीकार गर्नुपर्छ, किनभने म यसको जिम्मेवार मान्छे, म तपाईँहरूको नेतृत्व गरेको सभापति भएको हुनाले मैले यसको कुरा स्वीकार्नुपर्छ। तर मलाई जहिले पनि समितिमा सरकारका तर्फबाट पटक पटक जाने सभापतिको कुनै समन्वय नै भएन भन्ने वातावरण यो सरकारले गरिरहेछ। अस्ति पनि कुरा बुझ्नु भएको थियो, यो लक भयो, यो लक खोल्नलाई यसैमा सहमति हुनुपर्छ, यो लक खोलिन्न भनेर जाने मैले सबै यो वास्तवमा जाने सबै कुराहरू जाने स्पष्ट गरेर तपाईँहरूलाई समय उपलब्ध गराएको हो। त्यो समय उपलब्ध गराउँदा पनि आज फेरि 60-40 को कुरा थियो, 60-40 समाधान भयो। फेरि जाने यो बढुवाको विषय उठेर फेरि अर्को सरकारवालाले समात्यो, त्यसले जाने रोक्ने, भोलि पनि रोकिन्छ, मलाई थाहा छ यो कुरो। यही तरिकाले प्रत्येक व्यक्ति व्यक्तिका कुरा सुनेर कानुन बनाऊ भन्ने हो भने यो कानुन अगाडि बढ्दैन। नबढ्ने भएपछि जाने सरकारले यो अर्को पनि समय चाहियो, अर्को पनि समय चाहियो भन्ने हो भने यो विधेयक फिर्ता लिन जरुरी छ। किनभने समितिका सदस्यहरूलाई रमिल्याइरहनु भएन। मैले कतिपय मान्यहरूलाई भएन भने तपाईँको टिकटको पैसा म हालौँला भनेको छु। किन भन्दा अस्ति यति जाने महत्त्वपूर्ण कुरा उठिसकेपछि अब त सरकार र सम्बन्धित सरकारवालाहरू पनि सहमति भयो होलान् र सहमति भइयो, बैठक बोलाएर छिटो निर्णय गर्नु पर्यो भन्ने रिक्वेस्ट मलाई आएपछि त मैले बैठक बोलाउनु पर्यो, अब अन्तिम निर्णय हुन्छ भन्ने कुरा जान्न पर्यो।
मान्य सहमति पनि होइन, आवश्यक वातावरण बन्यो होला भन्ने मान्य सभापतिलाई लाग्यो।
नै मलाई सहमति उहाँहरूले योमा जुन लक भएका कुरामा बाहिर जान पाइन्न है, म सक्दिनँ भनेकै छु मैले, तर त्यसैमा सहमति भयो होला भन्ने मलाई लागेको थियो र मसँग पनि सरकारवालाहरूले हामी 60-40 मान्य भयौँ भन्ने कुरा थियो। अब आज फेरि जाने बढुवाको विषयमा अध्याय यो सरकारको विषयमा बहस यो समितिले गर्न पर्ने, सरकार जाने पछि हटिहाटी गर्न पर्ने। यो जाने आवधिक बढुवा भनेको त 10 वर्ष पुग्न साथ सबै अब 10 वर्ष पुर्याउनलाई यहाँ त शिक्षक 20 वर्ष थाहै भएकाले बढुवा अहिलेसम्म सरकारले नगरेका शिक्षकहरू छन् नि त। अब त यो विधेयक लालमोहर लाग्ने बित्तिकै त्यो आवधिक गर्ने हो भने सर्लकै तल कोही रहँदैन, माथि जान्छ भने यो विषयलाई सरकारलाई व्यवहार बढी पर्ने र सबै कुराले त्यो वातावरण बनाएर सिनियरिटीको हिसाबले, कार्य सम्पादनको हिसाबले दरबन्दी माथि खाली भएपछि मात्रै माथिल्लो तहमा बढुवा हुने वातावरण सिर्जना गर्न उपयुक्त हुन्छ भनेर पनि एकातिर भन्दै गर्ने, अर्कोतिरबाट जाने अब यसैका विषयमा रोकियो रोकियो भन्ने आज अर्को विषयमा रोकियो। हिजो अस्ति जाने आवधिकको कुरा थिएन, अस्ति सिर्फ 60-40 मात्रै समस्या थियो। त्यसैले सरकारवालाहरू पनि सभापतिसँग पनि डायलग गरेका छन्, सभापतिसँग कुनै यसको प्रतिक्रिया छैन, ठिक छ भन्ने छ उहाँहरूको पनि। अब सरकारसँग गएर अर्कै कुरा गर्छ, सरकार अर्कै कुरा ल्याएर आउँछ। कुनै मान्य सदस्यहरूले बोक्ने हो भने अब प्रत्येकका जाने सँग त सरकारवालाहरू त बिणेकै छ, एक एक मान्यले जाने त्यो कुरा ल्याउने हो भने त यो विधेयक त अगाडि बढ्दैन। त्यस कारणले मैले अहिले पनि आग्रह गर्न चाहन्छु, यो जेठ 4 गतेबाट समय माग्न लागेको विषय यो असाढको 22 गतेसम्म पनि समय मात्रै मागेर 5 दिन अस्ति समय माग्नु भएन र फटाफट अगाडि बढ्यो। अब फेरि 16 गतेबाट समय माग्न लागेको, अब कहिलेसम्म चल्ने हो यो भन्ने बेला सरकारले असाढसम्म ल्याउँछु भन्ने, समितिले विधेयक पास गरेन भनेर सार्वजनिक रूपमा जाने हामीमाथि यो विधेयक पास गराऊ भनेर तिनै दबाब दिने महासङ्घ छन्, विज्ञप्ति जारी भएको त सुनेका छौँ त हामीले। त्यही महासङ्घले जाने फेरि पनि ल यो भएन भने त उठ्न भन्न साथ सरकार पछि हटिहाल्छ भने विधेयक समितिको तर्फबाट रोकिएको छैन, तोकिएकै 15 गते नै हामीले पास गर्ने भनेको विधेयक फेरि पनि लम्बिएको छ। त्यसैले मान्य सदस्यज्यूहरू, अहिले पनि मैले तपाईँहरूसँग रिक्वेस्ट गर्न पर्ने कारण म आत्मा आलोचित हुँदै, किन भन्दा आज त पास हुन्छ भनेर पत्रकारहरूले पनि सोधे बेला आज अन्तिम हो है भनेर भनेकै छु मैले, त्यही भएर उत्साहित भएर आउनु भएको। मान्यज्यूहरूलाई पनि त्यही भनेको छु, फेरि 60-40 त सहमति भयो। अहिले मन्त्रीजीले के प्रस्ताव राख्नुभयो नि, यो बढुवाको विषय पछि गरौँला, अरू भरि सबै पास गरौँ भन्नुभएको छ। अब के त्यो पनि गरिदिउँ कि? बढुवाको विषयमा जाने अर्को बैठकमा छलफल गर्ने गरी
अस्ति पनि हजुरले भनेकै हो त।
त्यस कारणले अहिले पनि मैले जुन मान्यजीले राख्नु भएको थियो, मैले उहाँलाई फोन पनि गरेँ, उहाँले पनि फोन गर्नुभयो, मैले फेरि पनि के हो त भनेर सोधेको छु। यही तपाईँहरूसँग कुरा गर्दा गर्दै उहाँको अहिले पनि यसमा मेरो सहमति रहँदैन भन्नुभएको छ फोनमा। सजिलैसँग तपाईँहरू बैठक स्थगित गर्दै भन्ने, कहिले बैठक गर्दै भन्ने, यो के हो तरिका? तरिका पनि तपाईँहरूले मान्न पर्यो नि यार। कस्तो हो यो? जाने कहिले बैठक गर भनेर जाने मलाई जाने बाध्य पार्ने, कहिले जाने बैठक स्थगित गर्ने, अरू छलफलै नगरौँ, यस्तो पनि हुन्छ तरिका, छलफल त गर्न पर्यो नि। त्यसो भए हुनाले तपाईँहरूलाई त यो समिति कस्तो गर्नुभएको छ भने खेलाउन जस्तो गराइदिनु भएको छ। कहिले बैठक बोलाऊ, कहिले बैठक स्थगित गर, यो कति पटकसम्म कहिले हो स्थगित गर्ने? अबको मैले त तपाईँहरूलाई भन्न अहिले पनि मान्यजीहरूले मान्नु भएको छैन, आजै गरौँ भन्ने कुराको मैले सबको यहाँ लेखेको छु, तपाईँले पनि सुन्नु भएको छ। दुईजना मान्य बाहेक दुई तिनजना मान्यले अब त्यतिसम्म हो भने पास त गर्नु पर्थ्यो, आजलाई समय दिउँ न त भन्नुभएको छ। त्यसो भएको हुनाले अब यो अन्तिम समय 3 दिनभित्र हो, तपाईँ अनिश्चित नभन्नुहोस् फेरि कति हो त्यो समय चाहियो, समितिलाई समय चाहियो, यति दिनभित्र म सहमति गराएर लिएर आउँछु, यहीमा फेरि थप ल्याउने होइन, यसैमा सहमति गरेर आउँछु भनेर कति दिन हो मन्त्रीजीले माग गर्न पर्यो। अनिश्चित भनेपछि त्यसो त अनिश्चित भन्ने हो भने त हाम्रा सबै काम त छन् नि त। अहिले मान्छे कहाँ कहाँबाट दौडेर प्लेन चढेर टिकबहादुरजी जाने म आउँदै आउँदैन भनेर हैरान पार्नु भएको थियो। रेखाजीको चाहिँ त्यत्रो शोकमा गएको मान्छे, उहाँलाई म आउँदा त्यस भएन, पास भएन भने तपाईँको टिकटको पैसा तिरुला भनेको छु मैले। त्यसैले मान्यज्यूहरूलाई खेलौना बनाउने, मान्य के हुन् भन्ने कुरा गो हेक्का राख्न पर्यो। यो समिति संसदीय समिति हो भन्ने हेक्का राख्न पर्यो। र सरकार सहमत नभए त कसरी चलाउनुहुन्छ? सरकार त सहमति त चाहियो त, सरकारले त गर्नु पर्यो त। सरकारको प्रस्तावमा म सहमति छैन भनेर जान पाइन्छ? भाग्न त पाइन्न नि। सरकारले गरेको प्रस्तावमा केही समितिसँग अधिकार छ, सरकार त रोबर मात्रै हो, यति कुरा पनि बुझ्नुहोस्। यी कुराहरूमा यस्तो छ है भने व्याख्या गर्ने सरकारलाई अधिकार छ, तर निर्णय गर्ने अधिकार यहीँ छ। निर्णय गर्ने अधिकार यहाँबाट फुत्क्यो भने फुल हाउसमा छ। यो पनि पटक पटक मैले भनेको छु, बुझ्नु भएको छ कि छैन थाहा छैन मलाई। त्यस कारणले म आग्रह गर्न चाहन्छु कि अब मलाई समय यति गतेभित्र हामी यो सहमति गरेर आउँछौँ, यो लग भएको विधेयकमा हामी सहमति जुटाउँछौँ भनेर मलाई भन्न पर्यो मन्त्रीजीले र समितिलाई भन्न पर्यो। अनि त्यसपछि मैले समय यति गते भनेर म बैठकै आज तोक्छु। त्यो अनिश्चित हुँदैन है, किन भन्दाखेरि मान्यज्यूहरूले फेरि पनि मैले गाली खाने काम म गर्न सक्दिनँ। अहिले मन्त्रीजीले 3 दिन चाहिने हो कि 5 दिन चाहिने हो कि दसैँ तिहारसम्म जाने हो भने पनि भन्नुहोस् होइन, कहिलेसम्म सक्नुहुने हो? यो उत्साहलाई हतोत्साहित बनाउने तरिकाले अगाडि नबढाउँ। देश उत्साह छ, तपाईँहरूलाई त आएकै होला फोन, मलाई पनि शिक्षकहरूबाट पनि आएको छ, खबरदार यहाँबाट पछाडि हटिस भने सभापति भन्छन्। शिक्षकहरू त्यही भनेका छन्, नागरिक समाज त्यही भन्छ, सबैको भनाइ जाने पत्रकार पनि उत्साहित भएर ओहो आज त आउने नै भयो भनेर हेर्नुहोस् त, दुई चारजना मात्रै हुनुहुन्छ, आज त सर्लकै कोठा भरिसक्यो। आज यो विधेयकप्रति कति उत्साह रहेछ त, कतिखेर आओस् भन्ने म जाने मान्छेहरू उत्साहित छन्। यसलाई रोक्ने कुराभन्दा पनि मैले आग्रह गरेँ, 3 दिन हो कि 5 दिन हो, कति दिन हो, तपाईँ सहमति गर्नका लागि मन्त्रीजीले समय मलाई दिनु पर्यो, म त्यही समयमा बैठक बोलाउँछु।
आजै यो बैठकमा सभापतिले भन्दा पनि यो त मन्त्रीले यति समय माग्नु भएको थियो, त्यहाँसम्म नसके तपाईँ ठाउँमा जानु पऱ्यो नि, मेरो ठाउँमा किन आउने? कति कति भन्नुहोस्।
गते भन्दिनँ, म तपाईँलाई समय दिन्छु, त्यही समयमा बोलाइदिनु, मलाई टाइम लाग्छ नि त प्रयत्न गर्न।
एउटा विषयमा
कहिलेकाहीँ एउटा दिन्छ कि
24 घन्टा दिन दिन 4 दिनसम्म पनि त्यही जाने अद्यावधिवालामा सहमति गराउन पर्ने त छ। अब अन्त त छलफल गर्नुपर्ने छैन नि। अझ पनि म समय दिन्छु भन्नुभयो भने फेरि पनि मान्यहरू कहाँ पुगिसकेका मान्यहरूलाई फेरि मैले प्लेन तिम्रो टिकट काटुला भनेर कबुल गर्नुपर्ने नपर्ला, तर पनि मैले आग्रह त गरेँ नि। त्यसैले 5 दिनभित्र, अरू ल ठिक छ तपाईँ 3 दिन पनि भएन, 5 दिनभित्र यो सहमति जुटाएर तपाईँहरूले पहिला मलाई दिनु पर्यो, स्वाट्ट ल्याएर यहाँ पसाउनु भएन, त्यो पनि थाहा पाउनुभयो। सचिवालयले त्यसलाई एग्री गर्न पर्यो, अनि म प्रस्तावको रूपमा यहाँ पेश गर्छु र जसले जहाँबाट पायो यो भएन, यो मिल्छ यो मिल्दैन भनेर बाहिर व्याख्या भन्दा पनि पहिला सभापतिसँग बसेर व्याख्या गरौँ, अनि त्यसपछि सभापति कन्भिन्स भएपछि अनि मात्रै जाने अगाडि बढ्ने कुरा गरौँ। पहिल्यै भनेको कुरा नबुझ्या मात्रै हो। त्यस कारणले मैले यो 5 दिनको जाने समय दिएँ,
5 दिन नभन्नु न, एक दिन
नभन्नु होइन, अब अन्तिम 5 गते 5 दिन
ओके सुन्नुहोस्, म कमिटमेन्ट गर्दिनँ, 4 दिन पनि हुनसक्छ, 7 दिन पनि जान सक्छ, टुङ्ग्याउने हो नि अब त।
तपाईँले बहादुरीका साथ 5 दिनभित्रै गर्नुभयो भने धन्यवाद दिउँला, त्यहाँबाट जाने अगाडि बोलाऊ भन्नुभयो अगाडि बोलाउँला, नत्र 5 दिन अगाडि बैठक बोलाउँदिनँ। ल 5 दिनसम्म सरकारलाई अहिले पनि समय भयो, यो समयभित्र तपाईँहरूले सहमति जुटाएर अर्को एजेन्डा ल्याउने भन्दा पनि यसैमा सहमति जुटाएर आउन अनुरोध गर्दै सरकारलाई यो बैठक अबको छैटौँ दिनमा बस्ने गरी
होइन होइन, नतोक्नुहोस् न, मिति नतोक्नु, समय नतोक्नुहोस् न।
समय नतोक्ने। आज मान्छे कता हुँदैन, तपाईँले भने बेला अस्ति बैठक तोक भन्नुभएको थियो त मैले सकिनँ त।
तपाईँसँग सल्लाह गरेर राख्नुलाई
मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ।
हुन्छ, गरौँला।
होइन, मान्यले त्यो तालिका नबनाएर तपाईँहरूले अनिश्चित भन्नुभयो भने त घर घर तपाईँले अस्ति हाम्रो श्यामजीले के भन्नुभएको थियो, हिजो बैठक बोला भन्नुभएको थियो, अस्ति परामर्श बसौँ आज बैठक।
कहाँ हुन्छ
मैले मान्यहरूलाई सोद्धाखेरि यो त मैले जुटाएको आज उत्साह, किनभने अब त उत्साह हुनेवाला छैन नि मान्य।
मैले त एक दिन परामर्शको बैठक गरौँ, अर्को दिन
हो
हो नि अब त्यसैले
गरौँ,
नै श्यामजीले भनेको कुरा के छ भने अस्ति शुक्रबार जाने,
हाम्रो सुन्नु न सभापतिज्यू,
बैठक एक दिन गरौँ, त्यहाँ
हजुर
हामी समय हामी दुवैजनाले तपाईँलाई आएर सल्लाह गरेर समय दिन्छौँ, त्यस बेलासम्म स्थगित गर्नुहोस्।
टुङ्ग्याएपछि अनि
सक्यो भने भोलि नै बसौँला, नसके 4-5 दिन।
अब मैले तोकिसकेँ 5 दिनभित्र समय ल्याएर आउनु पर्यो।
त्यसरी त होइन, त्यसरी हुँदैन है सभापतिज्यू, नतोक्नुहोस् न आज।
त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब घरतिर जानु परेन, कति दिन तपाईँको लागि बसिरहने मैले पनि निर्वाचन क्षेत्र हेर्न परेन।
सभापति, ओ सभापति,
बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ, म जता असन्तुष्ट छु, म पनि जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन। त्यस कारणले यति दिनभित्र भन्यो भनेपछि त्यो दिनसम्म उहाँहरू जहाँसुकैबाट पनि आउनुहुन्छ। त्यो चाहिँ नि अनिश्चित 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 हो भने त उहाँले अघि भन्दै हुन्थ्यो असार के अरे चाहिँ दसैँ र तिहारको बिचमा फुर्सद हुन्छ, त्यही बेला गरौँ।
अनिश्चितको भाषा परिभाषा चाहिँ भोलि पनि हुन सक्ने भयो, पछि पनि हुन सक्ने भयो भन्ने पनि त होला नि।
नै भोलि भयो भने भोलि बोलाइदिन्छु म।
त्यसो गर्नु न सुन्नुहोस्,
5 दिनभित्र तपाईँहरूले जै दिन बोला भन्नुहुन्छ मलाई लेखित चाहिन्छ है। फेरि सफा कुरा, यो कुरा यो सहमति भयो भनेर लेखित भयो कि मात्रै बैठक बोलाउँछु,
सभापति, कुनै समूह अहिले धरनामा छ, अनसनमा छ, हडतालमा छ त्यस्तो अहिले बसिरहेको वार्ता गर्नुपर्ने।
कोही छैन। ल 5 दिनभित्र यो सहमतिका साथ आउन मैले सरकारलाई अनुरोध गरेँ। यो बैठक यहीँ स्थगित भएको जानकारी गराएँ।
मिति हामी पछि दिन्छौँ है सभापति। होइन होइन, अब तपाईँ मन्त्री हामी
तपाईँहरूले तोक्ने होइन, सभापतिले तोक्ने हो मिति, सभापतिले तोक्ने हो। तपाईँहरूले बाहिरबाट को कोले मिति तोक्ने, म बैठक बोलाउने हुन्छ।
सल्लाहले गरौँला नि बाबा, सल्लाहले
सभापतिलाई नभनिकन कहाँबाट हुन्छ त?
5 दिन।